मात्रै त्यो संसदमा अगाडि बढ्न सक्ने भयो। नागरिकता लगभग नागरिकता 3-4 वटा विषय बाहेक सबै कुराहरू मिलेर नागरिकताको विधेयक एक ढङ्गले संसदको समितिमा थन्किरहेको अवस्था छ। तर हामीले के भन्यौँ भने समितिमा समितिले नै टुङ्ग्याउन नसक्ने र त्यसलाई राजनीतिक तहबाट मात्रै हल गर्नुपर्ने विषयहरू, खास गरी यो वैवाहिक नागरिकताको सन्दर्भमा पनि विवाद छ, अङ्गीकृत नागरिकताको सन्दर्भमा पनि विवाद छ। त्यसपछि नेपालमा पछिल्लो अवस्थामा हामीले जसरी लिङ्गीय विभेदलाई अन्त्य गर्नुपर्छ भन्ने ढङ्गबाट कुरा गर्ने बित्तिकै कस्तो भयो भने बाहिरबाट आएको छोरीले त प्राप्त गर्ने हो, ज्वाइँलाई पनि दिने अथवा मतलब छोरीसँग आउनेलाई पनि दिने भन्ने खालको बहस पनि त्यो ढङ्गले चलिसकेपछि यी विषयहरू राजनीतिक तहबाट मात्रै हल गरिनुपर्ने अवस्था पैदा भयो। किनकि यसलाई राजनीतिक तहबाट हल गर्ने नगरेर हामीले जाँदाखेरि त्यसले नेपालको दीर्घकालीन ढङ्गले देशको सार्वभौमिकता, देशको स्वाधीनता र देशको अखण्डतामाथि पनि असर पर्न सक्ने अवस्था हुन्छ र यसको बारेमा अलिक दूरगामी ढङ्गले सोच्नुपर्छ भन्दाखेरि नागरिकता विधेयक पहिलो अधिवेशनमा सुरु भएको नागरिकता विधेयक पाँचौँ अधिवेशनमा पास हुने स्थिति होला भन्ने लाग्छ मलाई। यो अधिवेशनमा पास हुने सम्भावनाकै दिशातिर छ। अब अर्को कुरा मुलुकमा सुशासनको अवस्थाको बारेमा हामीले यो बिचभरिमा राज्य व्यवस्था तथा सुशासन समितिमा मैले संसदमा काम गर्ने गरेको छु, यहाँहरूलाई थाहा पनि छ उतापट्टि। र त्यहाँ अहिले हामी भर्खरै सुशासनमा प्रवेश गरेका छौँ छलफल। यति लामो समय हामी कानुन निर्माणकै विषयमा हामी 2 वर्ष, किनकि संविधान मूल संविधान निर्माण भइसकेपछि त्यसको आधारमा बन्ने कानुन निर्माणको सन्दर्भमा हाम्रो बढी ध्यान केन्द्रित गर्नुपर्ने भयो। तर अहिले हामी सुशासनको प्रक्रियातिर र सुशासनमा हामीले मूलत कुन विषयलाई ध्यान दिने भनेर यो गएको बैठकदेखि योभन्दा अघिल्लो लगभग राज्य व्यवस्था समितिको 171 172 बैठकमा हाम्रो त्यो छलफलको सुरुवात गरेर मूलत सुशासन, मुलुकको सुशासनको सन्दर्भमा हामी ध्यान केन्द्रित गर्दैछौँ। त्यसो गर्दाखेरि यो बिचमा राज्य व्यवस्था समितिको तर्फबाट कारागारको अनुगमन पनि भएको छ र राज्यका ठुला राष्ट्रिय गौरवका परियोजनाहरू, महत्त्वका परियोजनाहरूको पनि हामी अनुगमन गर्दैछौँ र त्यसमा स्थिति कस्तो देखिएको छ भन्दाखेरि कारागारको स्थिति हेर्दाखेरि अगाडि साथीहरूले भने जस्तै यहाँ रिपोर्ट आए जस्तै भयानक अवस्था छ। 2 गुणा मात्र होइन 3 गुणा बढी मानिसहरू पनि राखिएको अवस्था छ र त्यसमा पनि केही हामीले पछिल्लो अवस्थामा जुन मुलुकी ऐन यदि संशोधन यो बिचमा नगरिदिएको भए त अझ बढी हामीले मुलुकमा कारागार बनाउन।